र अब हाम्रो खेल दोस्रो सेटको लागि सगरमाथा युथ क्लब खुसिलो भर्सेस इलुङ्गा बी टिम बीच हुन गइराखेको छ। पहिलो सेट 25-15मा सगरमाथाले आफ्नो हातमा पार्न सफल भएको थियो र दोस्रो सेटको लागि पनि खेल सुरु भइसकेको छ र धेरै राम्रो सगरमाथाले आफ्नो खाता खोल्न सफल। सगरमाथा 1-0।
बहुत मिलाएर हान्थिन्। म दाइलाई भेट्नु जान्छु।
र इलुङ्गा खेल समितिका कोषाध्यक्ष र आदरणीय हाम्रा मित्र तिलबहादुर राणाज्यू जहाँ कहीँ भए पनि मञ्चमा सम्पर्क गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सर्भिस नबिगार्नु है।
यस इलुङ्गा खेल समितिका कोषाध्यक्ष श्री तिलबहादुर राणाज्यू मञ्चमा सम्पर्क राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र धेरै राम्रो अहिलेसम्मको स्कोर रहेको छ इलुङ्गा खेल समिति 2 र सगरमाथा। इलुङ्गा खेल समितिको स्कोर रहेको छ 3 र सगरमाथा युथ क्लबको रहेको छ 2, 2-3। र फेरि अङ्कमा वृद्धि सगरमाथा युवा क्लब खुसिलो को अङ्क रहेको छ 3 बराबर। 3 बराबर। र फेरि पनि अङ्कमा वृद्धि सगरमाथा युवा क्लब खुसिलो 4 र इलुङ्गा खेल समिति बी को 3।
आउट, धन्नै आउट हो।
धेरै राम्रो स्पाइक र आफ्नो खाता खोल्न खातामा 1 नम्बर थप्न सफल। अहिलेसम्मको स्कोर रहेको छ इलुङ्गा खेल समिति 6 र खुसिलो युथ क्लब खुसिलो पनि 6, 6 बराबर। र धेरै राम्रो स्पाइक अङ्कमा वृद्धि इलुङ्गा खेल समिति 7-6।
उहाँ बाहिर भनिरहेको छ, कहाँ ओर ओर आउँछ झन्।
कटा कटा।
र अहिलेसम्मको स्कोर रहेको छ सगरमाथा युथ क्लबको 8 र इलुङ्गा खेल समितिको 10 रहेको छ। फेरि पनि सगरमाथा युवा क्लबको अङ्कमा वृद्धि 9-10। र विसङ्गति र इलुङ्गा खेल समितिलाई फाइदा, अङ्कमा वृद्धि इलुङ्गा खेल समिति 11 र सगरमाथा युथ क्लब 9, 11-9।
के हेरे बसेर? कटा कटा कटा।
र अहिलेसम्मको स्कोर रहेको छ इलुङ्गा खेल समिति 14 र सगरमाथा युथको 11। फेरि पनि इलुङ्गा खेल समितिको अङ्कमा वृद्धि। वडा नम्बर 2 कमिटीका अध्यक्ष ठगेन्द्र समयज्यू र यस घलेङ नगरपालिका वार्ड नम्बर 2 का वडा सचिव आदरणीय गिरमन थापाज्यू संयुक्त रूपमा हाम्रो भेटनाचतर्फको प्रथम र द्वितीय सिल मेडल र प्रमाणपत्र सम्पूर्ण उहाँहरूले हामीलाई सौजन्य गर्नुभएको छ र उहाँहरूलाई यो आयोजक कमिटी मुरीमुरी धन्यवाद टक्राउँछ।
के
इलाङ न त नाङ भेना के
ल।
र यसै गरी हामीलाई महिला खुलातर्फ सौजन्य गर्नुहुने गल्याङ नगरपालिका वडा नम्बर 2 इलुङ्गा निवासी आदरणीय समाजसेवी व्यक्तित्व हुमबहादुर थापा र उहाँका दाजु सूर्यबहादुर थापा ज्यूबाट हामीलाई महिला खुलातर्फको रु 15,000 रुपियाँ नगद सौजन्य गर्नुभएको छ। उहाँहरूलाई पनि यो आयोजक कमिटी मुरी मुरी धन्यवाद टक्र्याउँछ। र यस्तै गरी महिला खुलातर्फ दोस्रो स्थानको लागि हामीलाई गल्याङ नगरपालिका वार्ड नम्बर 2 इलुङ्गा निवासी हाल नेपाल प्रहरीमा कार्यरत हुनुहुन्छ आदरणीय व्यक्तित्व चन्द्र थापाज्यूले रु 7,000 नगद सहयोग गर्नुभएको छ। उहाँलाई पनि आयोजक कमिटी मुरी मुरी धन्यवाद टक्र्याउँछ। र यसै गरी हामीलाई महिला खुलातर्फ दोस्रो स्थानकै लागि सहयोग गर्नुहुने आदरणीय केशव थापाज्यू, हाल उहाँ गल्याङ निवासी हुनुहुन्छ। उहाँले पनि आदरणीय उहाँ ठेकदार पनि हुनुहुन्छ। उहाँले पनि हामीलाई महिला खुलातर्फको दोस्रो स्थानको लागि रु 7,000 सौजन्य गर्नुभएको छ। उहाँलाई पनि आयोजक कमिटी मुरी मुरी धन्यवाद टक्र्याउँछ। र अहिलेसम्मको स्कोर इलुङ्गा खेल समिति भर्सेस सगरमाथा युथ क्लब खुसिलो बीच भइराखेको छ। र अहिलेसम्मको स्कोर रहेको छ इलुङ्गा खेल समितिको 21 र सगरमाथा युथ क्लबको 14, 21-14।
किन आउट किन के नमकान चोक के
र अङ्कमा वृद्धि सगरमाथा युथ क्लब 15-21,
नमकान
15-21, धेरै राम्रो। र अङ्कमा वृद्धि सगरमाथा युवा क्लबको 16-16, इलुङ्गा खेल समिति बीको 21, 16-21।
होस् आउट यहाँ पुरै बोपरा
र फेरि पनि अङ्कमा वृद्धि सगरमाथा युथ क्लबलाई फाइदा 17-21। र फेरि पनि अङ्कमा वृद्धि सगरमाथा युवा क्लब र सगरमाथालाई फाइदा।
ए 2 9 19।
र अहिलेसम्मको स्कोर रहेको छ इलुङ्गा खेल समिति 22 र सगरमाथा युथको 20, 22-20। निकै प्रतिस्पर्धात्मक खेल भइराखेको छ। र फेरि पनि अङ्कमा वृद्धि र सगरमाथा युवा क्लबलाई फाइदा, युथलाई फाइदा। र अहिलेसम्म फेरि स्कोर रहेको छ 21 सगरमाथा युथ भने इलुङ्गा खेल समितिको 22। अङ्कमा वृद्धि 23-21।
23-21 र फेरि सगरमाथा अङ्कमा वृद्धि र सगरमाथाको 22, इलुङ्गा खेल समिति 23। राम्रो बल जालीमा र खुसिलो सगरमाथालाई फाइदा, अङ्कमा वृद्धि 23 बराबर,
पढाइ दिवन
23 बराबर।
होसको डखर घुसिया
धेरै राम्रो स्पाइक र अहिले फेरि अर्को सेट पोइन्टमा र सगरमाथा।
इसोको हिसाबले होसको त इसोको त मामाको पाला नि जा
के भएको छैन, मजाले खेल हार जित, हार जित हुने त हो। जित हुने अब एउटाले जित्नै हो, जसको जित भए पनि भयो। बिग्रियो, ए जिती भ्यायो है, भ्यायो, केही भएको छैन, एउटाले जित्यो।
भ्यायो अहिले।
अनि मजा भएछ।
यी जाग घाँस होस गड पूजा पाला।